हेलो फ्रेन्ड्स, दर्शन नमस्ते। आज म तपाईलाई लिएर जाँदैछु ऐतिहासिक तथा सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण ठाउँ सुन्दर नगरी कीर्तिपुर। तपाईलाई आजको यो अर्को नयाँ भ्लगमा हार्दिक स्वागत छ। आजको भ्लगमा म तपाईलाई लिएर जाँदैछु कीर्तिपुरका केही प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरूमा। जीवन एउटा यस्तो यात्रा हो जसको सुरुवात हामीले रोजेका हुँदैनौँ र अन्त्य पनि हाम्रो नियन्त्रणमा हुँदैन, तर बीचको यात्रामा हामीले के गर्छौँ, कसरी बाँच्छौँ, त्यो भने पूर्ण रूपमा हाम्रो हातमा हुन्छ। शान्त र आध्यात्मिक वातावरणले भरिएको यो स्थानमा आएपछि मनमा एउटा अलग्गै शान्ति महसुस भएको छ। हेलो फ्रेन्ड्स, अहिले म आइपुगेको छु श्री कीर्ति विहार। स्थानीय रूपमा यो स्थानलाई चाहिँ नगर मण्डप भनेर पनि चिनिन्छ। बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण ध्यान र पूजा गर्ने स्थान हो यो। यो विहार प्राचीन कालदेखि नै बौद्ध विहारको रूपमा स्थापित भएको मानिन्छ। यहाँ विभिन्न बुद्ध प्रतिमा, स्तूप र धार्मिक संरचनाहरू रहेका छन्। यो स्थानले नेवार बौद्ध संस्कृतिको राम्रो प्रतिनिधित्व गरेको छ। ध्यान, पूजा र साधनाका लागि शान्त वातावरण उपलब्ध हुने यस ठाउँमा धेरै मानिसहरू यहाँ मनको शान्ति र आध्यात्मिक ऊर्जा प्राप्त गर्न आउने गर्छन्। हेलो फ्रेन्ड्स, अहिले म आइपुगेको छु कीर्तिपुरमा अवस्थित बाघ भैरव मन्दिर। यो मन्दिर कीर्तिपुरको प्रमुख आकर्षणमध्ये एक हो। भगवान भैरवको शक्तिशाली रूपको रूपमा पूजिने यहाँको वातावरण निकै गम्भीर र धार्मिक देखिन्छ। स्थानीय बासिन्दाहरूको गहिरो आस्था यहाँ स्पष्ट देख्न पाइन्छ। यो मन्दिर काठमाडौँ उपत्यकाको कीर्तिपुरमा रहेको एक अत्यन्तै प्रसिद्ध र ऐतिहासिक हिन्दू मन्दिर हो। यो मन्दिर विशेष गरी भगवान भैरवको उग्र रक्षक स्वरूपलाई समर्पित गर्दछ, जसलाई बाघ भैरव भनिन्छ। बाघ भैरव शब्दमा बाघ र भैरव शिवको उग्र रूप मिलेर बनेको छ। यहाँ भैरवलाई बाघको स्वरूपसँग जोडेर पूजा गरिन्छ। कीर्तिपुरका स्थानीय नेवार समुदायहरू प्रमुख कुलदेवताको रूपमा पूजा गरिन्छ। मन्दिरको इतिहास करिब 15औँ 16औँ शताब्दी मल्लकालसम्म पुग्दछ। कीर्तिपुर युद्ध पृथ्वीनारायण शाहको एकीकरण अभियानको क्रममा यो स्थानको विशेष महत्त्व थियो। विश्वास अनुसार युद्धका बेला बाघ भैरवले स्थानीयलाई रक्षा गरेका थिए भन्ने मानिन्छ। गाइज, अन्त्यमा म आइपुगेको छु उमा महेश्वर मन्दिर। यो मन्दिर काठमाडौँ उपत्यकाको कीर्तिपुरमा अवस्थित एक ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर भगवान शिव महेश्वर र पार्वती उमालाई समर्पित छ। यो मन्दिर करिब 17औं शताब्दीमा निर्माण गरिएको मानिन्छ। यो मन्दिर मल्लकालीन नेवारी वास्तुकलाको उत्कृष्ट उदाहरण हो। यसले कीर्तिपुरको सांस्कृतिक र धार्मिक पहिचानलाई प्रतिनिधित्व गर्छ। यसरी आजको हाम्रो कीर्तिपुरसम्मको यात्रा निकै रमाइलो र ज्ञानवर्धक रह्यो। यदि तपाईँलाई इतिहास, संस्कृति र शान्त वातावरण मनपर्छ भने कीर्तिपुर एकदम उपयुक्त गन्तव्य हो। हवस् त गाइज, आजको यात्रा यहीँ समाप्त गर्ने अनुमति माग्दै फेरि अर्को भ्लगमा अर्को नयाँ ठाउँ र त्यहाँको बारेमा जानकारी दिने बाचा गर्दै आजलाई बिदा हुन्छु। शुभ समय, शुभ जीवन। यदि हजुरलाई यो भ्लग मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।